नमस्ते मेरा सबै राष्ट्रप्रेमी बुवा आमा दाजुभाइ दिदीबहिनीहरू। यसरी जसरी अहिले साक्षी मैनालीजी अमेरिकाबाट लाइभ प्रसारण गरिरहँदा यी राष्ट्रघाती तत्त्वहरूले उहाँको लाइभलाई इन्टरप्टेड गर्ने कोसिस गर्यो, यो हाम्रो घोर आपत्ति र घोर विरोध गरौँ मित्रहरू। उहाँले यस्तो एउटा संवेदनशील विषय कुरा गरिरहनु भएको थियो, हस्पिटलको जो कञ्चन मण्डलको पोस्टमार्टम रिपोर्टको बारेमा र उहाँको जति रकम हस्तान्तरण भएको कुराहरू पब्लिकमा राख्दै हुनुहुन्थ्यो र यसै बिचमा जब उहाँहरूले जो नागरिकता विधेयकको कुरा उठान गर्नुभयो, केही साथीहरूलाई जोइन गर्ने क्रममा जसरी यी आवाजलाई बन्द गर्ने जो प्रयास गरियो, यो भनेको हाम्रो निम्ति एउटा हाम्रो राष्ट्रको निम्ति सरासर एउटा कुठाराघात हो। यो यस्ता आवाजहरूलाई राष्ट्र राष्ट्रको निम्ति जो उठान गर्ने आवाजलाई जो दबाउन खोज्छ भने ती हाम्रा राष्ट्रघाती ती दलालहरू हुन्। हाम्रो आवाज हामीले उठाउनै पर्छ मित्रहरू। जसरी साक्षी मैनालीजीको कार्यक्रममा बारम्बार जो इन्टरप्टेड गर्ने कोसिस गर्छ, त्यो भनेको हाम्रो राष्ट्र र हाम्रो राष्ट्रियताको भलो नचाहने ती कुलङ्गारहरू हुन्, ती झोलेहरू हुन्। अनि त्यति मात्र नभएर आज एउटा हाम्रो नम्रता वाग्लेजीले वीरगन्ज घुम्न जाने क्रममा सानो भिडियो क्लिप उहाँले आउट गर्नुभएको रहेछ। एकैछिन,
Everything okay, but this cream chicken, to make it with mushroom.
okay Okay
Eh? You make a green salad today. Eh?
Okay, हजुर माफ गर्नुहोला, म ड्युटीमै भएको कारण म तपाईँसँग छु, कन्टिन्यूमा छु। म प्रत्यक्ष साक्षीजीलाई एप्रुभ गर्ने कोसिस गरेको छु, उहाँलाई म सम्भवतः एड गर्छु, किनकि उहाँले यस्तो गहन विषयमा कुराकानी गरिरहनु भएको थियो। कञ्चन मण्डलको विषयलाई सबै पब्लिकलाई उजागर गर्दै हुनुहुन्थ्यो र त्यही समय अवधिमा यो नागरिकता विधेयक सम्बन्धी उहाँले जब विषय उठाइ गर्नुभयो, त्यतिखेर नै उहाँको जो लाइभ प्रसारणलाई जो इन्क्रप्टेड गर्ने कोसिस भयो र भइहाल्यो, त्यस्तालाई तपाईँहरूले यदि आवाज उठाउनु भएन भने तपाईँ र हाम्रो देश बेचेर खान्छन् यी दलालहरूले। तपाईँहरूलाई अब हाम्रो एउटै विनम्र अनुरोध छ, तपाईँहरू पनि जाग्नुहोस्। तपाईँ पनि जाग्नु भएन भने भोलि तपाईँको देश रहनुहुन्न, भोलि तपाईँको देश रहन भने तपाईँ यसरी झैझगडा कोसँग गर्नुहुन्छ भन्नुहोस् त। यसर्थ म त हाम्रो नम्रता वाग्लेजीलाई उच्च सम्मान गर्छु। एटलिस्ट उहाँले एउटा अनलाइन मिडिया हो या कुनै पनि मिडियाकर्मी मार्फत सानो एउटा क्लिप आउट गर्नुभयो, यसले धेरै तरङ्ग छाएको रहेछ। केही चन्द मिनटमै 2-3 लाखजनाले हेरिसक्नु भएको छ। तर खै त हाम्रा राष्ट्रिय लेभल, अन्तर्राष्ट्रिय लेभलका नेसनल च्यानलहरू किन यसरी मौन बसेका छन्? यो यस्तो संवेदनशील विषयलाई लिएर आजसम्म कुनै एउटा नेसनल टेलिभिजनले आजसम्म उठाएको छैन, चुइक्कसम्म बोलेको छैन। हामीले यसलाई कसरी बुझ्नुहुन्छ मित्रहरू तपाईँ? तर म भनेको यी सबै यी राष्ट्रघातीहरू हुन् जो जो आवाज उठाएका छैनन् यस्तो चाहिँ संवेदनशील विषयमा। यी सबै राष्ट्रघातीलाई अब टुनी खेलमा लगेर कालो मुसो दल्नुपर्छ मेरा साथीहरू। तपाईँहरू पनि आफ्नो क्षेत्रबाट जाग्नुहोस्, हामी पनि हाम्रो क्षेत्रबाट जाग्छौँ। र हामीले अब ज्ञानेन्द्र साई सरको टिमलाई म साक्षीजीलाई एड गरेको छु, म साक्षीजीलाई एड गर्छु, किनकि उहाँको जस्तो यो आवाज। हजुर म्याडम नमस्ते।
हजुर नमस्कार, नमस्कार। माफी चाहन्छु तपाईँहरूसँग अहिले कञ्चन मण्डलाको रकम हस्तान्तरण गर्ने जुन हामीले गरिरहेका थियौँ त्यो गर्दा गर्दै तपाईँले देखिहाल्नुभयो कार्यक्रममाथि बिहानको 2 बजेको छ, हेर्नु है, 2 बजे पनि तपाईँको आक्रमण भइरहेको छ।
हजुर हजुर
अब त तपाईँको दशौं पटकभन्दा बढी आक्रमण भइसकेको छ। त्यसैले मैले कार्यक्रम हजुर बिचैमा काटिएको छ, मलाई माफ गर्नुहोला त्यसको लागि।
हजुर हजुर, यो अब प्राविधिक कुरा, अब यी झोलेहरूलाई हामीले के गर्ने? जब नागरिकता विधेयकको कुरा आयो तब तपाईँको लाइभमा आक्रमण हुन सुरु भयो। म वाच गरिरहेको छु, बुझ्नुभयो।
हजुर
जब कञ्चनको कुरा, हस्पिटलको कुरा थियो त्यतिखेरसम्म स्मुथली चलेको थियो। जब तपाईँहरूले जो नागरिकता विधेयकको सम्बन्धमा साथीहरूलाई जोइन गर्नुभयो तब तत्कालै तपाईँको भिडियोहरू ब्लर भएर इन्क्रप्टेड हुन लागेको थियो।
हजुर हजुर
मलाई नोटिस भइ आइसकेको थियो त्यहाँ, किनकि केही त रङ हुँदैछ भनेर।
हजुर
तसर्थ यी यस्ता यी राष्ट्रघातीहरू हुन् र हाम्रो एकजना मिडियाकर्मी क्षेत्रबाटै हुनुहुँदो रहेछ नम्रता वाग्ले, जो उहाँले जो भिडियो फुटेज आउट गर्नुभएको छ वीरगन्ज नाकाको,
हजुर
यस्ता दलालहरू रहेछन्, उहाँलाई नै तपाईँ फेमस हुनको लागि यो भिडियो आउट गर्नुभयो भनेर उहाँलाई उल्टा आरोप प्रत्यारोप लगाएका छन्। हेर्नुहोस् त नेपालको हालत।
हजुर हजुर, त्यो सायद त्यही भिडियो हुनुपर्छ यदि मैले आज सेयर गरेको हो भने पनि मलाई पक्का छैन।
त्यही नै हो म्याडम, त्यही नै हो, त्यही हो, त्यही हो।
हजुर हजुर
नम्रता वाग्लेजीले गर्नुभएको हो त्यो पोस्ट। आफ्नो घुम्न जाने क्रममा सानो त्यहाँ एउटा फोटो स्टुडियोमा ती नागरिकहरू आएका देख्नुभएछ इन्डियाबाट, ती नागरिकता लिनको लागि लाखौँ हजारौँ त्यहाँ लाइनमा देख्नु भएछ।
हजुर हजुर
अनि उहाँले चाहिँ अब राष्ट्र प्रेमीले चाहिँ त्यति आउट गरिदिनु भयो, उहाँलाई हामीले सम्मान गर्नैपर्छ।
हजुर
तर यी यस्ता यिनी झोलेहरूले गर्दाखेरि हाम्रो पुरा राष्ट्र नै अहिले यस्तो दलदलमा छ, ती कहिले अकालमै मट्टीतेलमा जलेर मर्नु परेको छ।
हजुर
म्याडम, तपाईँले यो भन्दै हुनुहुन्थ्यो कञ्चन मण्डलको विषयमा, तपाईँ आफ्नो कुरा राख्नुहोस्, गो हेड।
हजुर, कञ्चन मण्डलको लागि हामीले सच्चीको साथमा कार्यक्रमबाट अमेरिकाबाट मात्रै नभई साउदी अरेबिया, साइप्रस गरेर र कुवेत को बहिनीबाट आउनु बाँकी छ, हामीले यता व्यवस्था गरिसकेका छौँ।
हजुर
उहाँले भन्नुभएको थियो एउटा आफ्नो परिवार पाल्नको लागि, सरी मैले हातले यो मोबाइल पनि समाएर कुरा गरिराख्नु परेको छ, आफ्नो परिवार पाल्नको लागि विदेश जानुभएको एउटा बहिनीले के भन्नुभयो मलाई भने, दिदी मेरो तलब 3 दिनपछि आउँछ, त्यसपछि म पठाउँछु भन्नुभयो।
हजुर हजुर हजुर, म समझ्छु। हजुर हजुर,
त्यतिखेर पनि मेरो आँखाबाट एकपल्ट आँसु झऱ्यो, किनभने एकातिर देशका नेताहरू छन् जसलाई जति खाए पनि पुग्दैन, जनता मारे पनि पुग्दैन, अर्कोतिर यस्ता युवाहरू छन् जसले तलब आएपछि भनेपछि पक्का पनि उहाँसँग करोडौँ भएर त उहाँले दिनुभएको होइन, त्यस्तो हजुर त्यसो गरेर पनि उहाँले सहयोग गरिराख्नु भएको छ।
होइन, आफ्नो पेट काटेर दिने हो। हजुर
एकातिर त्यस्ता युवाहरू छन् जो देशमा नागरिकता बेचियो भनेर लडिरहेका छन्, देश बचाउँ भनिरहेका छन्। एकातिर त्यस्तै युवाहरू ती झोलेहरू छन् जसले तपाईँको बारम्बार राम्रो काम गर्न खोज्दा पनि कार्यक्रमहरूमा आक्रमण गरिरहेका छन्। म ती झोलेहरूलाई सोध्न चाहन्छु, भोलि नेपाल नरहेको खण्डमा कसरी हुन्छ तिमीहरू जनसम्पर्कको झोले, कसरी हुन्छ प्रवासी मञ्चको झोले?
हजुर, एकदमै एकदमै।
तिनीहरूको पार्टीको झोले हुनलाई त
सबैभन्दा पहिले हाम्रो सोचाइ भनेको हामी एउटा नेपाली हौँ, हामी एउटा राष्ट्रप्रेमी हौँ भन्ने नारा लिएर तपाईँ आउनुहुन्छ भने तपाईँलाई हाम्रो टिममा एकदमै स्वागत गर्न चाहन्छौँ, तर कुनै पार्टीको एजेन्डा बोकेर होइन।
हजुर, तपाईँको पार्टी त्यतिखेर रहन्छ जब देश रहन्छ। यही तपाईँ जुन झोले प्रवृत्ति गर्दै हुनुहुन्छ, तपाईँ झोले भरौटेहरू, तपाईँहरू देशको लागि बोल्नुहोस् न।
हजुर
यो समय जतिखेर तपाईँ हाम्रो कार्यक्रममा आक्रमण गर्न लगाउनुहुन्छ, एउटा स्ट्याटस लेख्नुहोस् न।
हजुर हजुर
तपाईँको स्ट्याटस कम्तीमा पनि तपाईँका फ्रेन्ड लिस्टमा भएका 10, 15, 20, 30, 40, 100, 150 मान्छेको मात्र पुग्छ। त्यसबाट प्रेरित भएर त्यसबाट इन्फर्मेसन पाएर अर्कोले लेख्छ, त्यसले गर्दा तपाईँको तर्फबाट पनि केही गर्न नसके पनि देशको लागि एउटा योगदान हुन्छ।
हजुर
तर तपाईँ त्यस्तो समय एउटा कार्यक्रमको पछि लागेर बिताइराख्नु भएको छ। जब यो कार्यक्रमको यो तपाईँको भिडियोहरू सेयर हुन थाल्छ, उनीहरूले चाहिँ तपाईँको पत्ता लाग्न साथै तपाईँको आक्रमण गर्ने, मेरैबाट पनि तपाईँको फेक आइडीहरू बनाइएका छन्, मेरै नाममा फेक आइडीहरू बनाइएका छन्, त्यतिसम्म गरेर दुःख दिनुहुन्छ।
हजुर,
बरु तपाईँहरू त्यही समय देशको लागि दिनुहोस् न, देशमा भएको भ्रष्टाचारको विरुद्ध बोल्नुहोस्, देशमा भएको नागरिकता जुन बेचिरहेको छ त्यस विषयमा बोल्नुहोस्। यस्तो निकम्मा काम गरेर, यो झोले काम गरेर आफ्नो लाइफ किन व्यर्थ पार्नुहुन्छ? आज तपाईँ एउटा नेपालीलाई दुःख दिँदै हुनुहुन्छ, भोलि तपाईँ भारतीयको नोकर हुनुहुनेछ। अझ पनि समयमा तपाईँहरूले यो कुरा सोच्नु सक्नु भएन भने तपाईँहरू छिट्टै नै तपाईँहरूले आफ्ना पार्टीका नेपाली नेताहरूको होइन कि भारतीयहरूको तपाईँले तलुवा चाट्नु पर्नेछ भनेर म तिनीहरूलाई भन्न चाहन्छु। हजुर
एकदमै एकदमै सही भन्नुभयो। तपाईँको कुरा भनेको 100% नै अहिलेको समय सापेक्षिक छ, किनकि अहिले हाम्रा यी भरौटे यी यस्ता पार्टीका कार्यकर्ताले नै गर्दा नेता बिग्रिएका हुन्। नेता बिग्रिनाले हाम्रो समस्त राष्ट्रै बिग्रिएको छ, एकदमै भयावह परिस्थिति छ। यसको लागि अब तपाईँ हामी सबै मिलेर नै केही चिरफार गर्नुपर्छ भन्ने उद्देश्यका साथ हामीले यो केही समय मिलेको समयलाई राम्रो युटिलाइज गरेर यी सञ्जाल मार्फत एउटा जागरण फैलाउने जो हाम्रो प्रयत्न हो, हेरौँ हामी कहाँसम्म सफल हुन्छौँ, यो भविष्यले तय गर्छ।
हजुर, म एकैछिन हाम्रो उसमा मैले हरिबोल भण्डारीजीलाई देखेँ, उहाँ नै हुनुहुन्छ टेक्ससबाट, जसको सहयोगमा हामीले तुरुन्तै पैसा पठाउन सकेका छौँ। उहाँलाई मैले लाइभमा भर्खरै देखेको छु। म उहाँलाई मैले अघि आफ्नो लाइभमा पनि धन्यवाद दिएको छु, विशेष धन्यवाद दिन चाहन्छु।
हजुर, उहाँलाई हाम्रो एकदमै नमन छ, एकदमै नमन छ उहाँलाई।
हजुर, मैले उहाँलाई भोलि मात्र पैसा पठाउँदैछु, अन्यत्रबाट कलेक्ट पनि भइसकेको छैन, तैपनि उहाँले त्यो विश्वासमा नेपालमा पैसा दिइसक्नु भएको छ। म त्यसको लागि हरिबोलजीलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। म एउटा हातले मोबाइल समाइरहेको छु, अलिकति अल्छीले लागिरहेको छ।
हजुर हजुर म्याडम,
हजुर
तपाईँको यो कञ्चन मण्डलको जो सहयोगमा तपाईँहरूले छोटो समय अवधिमा जो भूमिका निर्वाह गरिदिनु भयो, यसको कुनै वर्णन छैन, यसको कुनै हाम्रो तपाईँसँग यो हामीले आभार प्रष्ट गर्न पनि सक्दैनौँ, किनकि यो भनेको यस्तो संवेदनशील थियो। म यसमा घटित सबैभन्दा पहिला म यसलाई प्रष्ट पार्न चाहन्छु, यो घटना कसरी हामी बिच आयो भनेर तपाईँलाई सायद अवगत नभएदेखि म गराउन चाहेँ सम्पूर्ण साथीहरूलाई।
हजुर हजुर। होइन, म पनि त्यो ग्रुपमा चाहिँ थिएँ म पनि।
अनि रातको 9 बजे हाम्रा एउटा जिता गुरुङ दिदीले जेरी ताम्राकारलाई अवगत गराउनु भएछ।
हजुर हजुर
अनि सुनिता गुरुङले फेरि यो चाहिँ कन्फर्म गर्नलाई हामीले उहाँलाई लगायौँ भोलि बिहान यो, किनकि ज्यानको केस थियो। हामी यसरी सञ्जालमा आवाज उठाउँदा पनि हामी फेरि नराम्रो उसमा फस्ने पनि डर हुन्छ, मानहानीमा फस्ने पनि डर जान्छ, किनकि त्यो म एउटा भोगी पनि हो, मलाई भएको छ।
हजुर। विश्वास गर्न पनि गाह्रो हुन्छ सामाजिक सञ्जालमा।
अनि त्यो सुनिता गुरुङजी यो साइप्रसमा हुनुहुन्छ, उहाँले चाहिँ राम्रोसँग बुझेर त्यसपछि म 9 बजे, रातको 9 बजे यानि नेपालको 12:30 1 बजे होला है,
हजुर
त्यतिखेर म 9 बजे हाम्रो चाहिँ 20-21 मिनटको लाइभ गरेर हामीले तत्कालै नेपालको 2 बजे भनेपछि त एकदमै मध्यरात हो त्यो, बब्ली गुप्तालाई भाइ यस्तो भएको छ, त्यो बीपी कोइराला हस्पिटलमा कोही हुनुहुन्छ भने त्यहाँ खटाउन पर्यो एकजना भनेर सर्वप्रथम मैले नै अनि हाम्रो 3 जनाको रिक्समा हामीले आउट गरेको हो।
हजुर
भोलि बिहान त्यो यदि केस झुटा भएर हामीलाई कसैले मानहानि पनि हाल्न सक्थ्यो होइन, किनभने मलाई परेको छ मानहानि केस, मलाई लागेको छ, यस्तै सञ्जाल मार्फत उठाएको भनेर हामीलाई हाम्रै जिल्लाबाट भएको केस भएको म तपाईँलाई यहाँ अवगत गराउन चाहेँ।
हजुर हजुर
त्यस्तो नहोस् भन्नका लागि हामीले एउटा सुनिता गुरुङ दिदीलाई फेरि पनि सोध्नुहोस्, म यस्तो भुक्तभोगी हो, मलाई थाहा छ, सञ्जालमा बोलेर हुँदैन, तथ्यहीन रहेछ भने गाह्रो पर्छ भनेर उहाँले हो ल तपाईँ आउनुहोस्, हामीले त्यो मेडिकल गर्नै पर्छ, उहाँलाई मेडिकल सुविधा दिनै पर्छ भन्नुभयो र हामीले यसरी एउटा जेरी ताम्राकारजीले होइन यो चाहिँ रहेछ ल गर्नुहोस् त, नत्र त हामीले त बर्बाद पनि भइयो भन्नुभयो र हामीले अनि एकजना सन्दीप भन्नेलाई उहाँ हामीले त्यतिखेरै बीपी कोइरालामा उहाँ एउटा स्टुडेन्ट, मेडिकल स्टुडेन्ट हुनुहुँदो रहेछ उहीँभित्रै, त्यसरी हाम्रो प्रोसेस अगाडि बढ्दै गएर हामीले उहाँलाई विदिन घन्टामै हाम्रो चाहिँ टिमहरूलाई हामीले उहाँ खटाउन सफल भएका थियौँ।
हजुर हजुर हजुर
यो पनि एउटा सामाजिक सञ्जाल मार्फतै भएको हो, हेर्नुहोस् है।
हजुर
भनेपछि तपाईँ अहिलेका हाम्रा यी अग्रज युवाहरूलाई हाम्रो यही नै अनुरोध हो त, हामीले कतिसम्म गर्न सक्ने रहेछौँ त?
हजुर
हामी अर्काको देशमा बसेर पनि हामीले 2 घन्टामा एउटा पीडितलाई तपाईँको मान्छे कोही छ कि छैन भनेर सबै वस्तु स्थिति बुझ्न लगाउन सक्नु भनेको यही सञ्जालले नै हो। तसर्थ मित्रहरूलाई मेरो अनुरोध हो, तपाईँ पनि यसलाई सही सदुपयोग गरिदिनुहोस्, कोही दुखी पीडितका लागि काम आउनुहोस्, आफ्नो राष्ट्रको निम्ति काम आउनुहोस् भन्न चाहन्छु म त। अनि हाम्रो सुनिता गुरुङजीलाई तत्कालै त्यति इमर्जेन्सी परेकोमा पनि अब राति उहाँ साइप्रसमा 2 बजेको रहेछ, अब 10 बजेको रहेछ, अब त्यतिखेर चाहिँ पठाउनु पाएन।
हजुर हस्
र पनि मेडिकल्ली जब हामीलाई सानो खर्च चाहिएको थियो त्यहाँ काठमाडौँबाट सबै व्यवस्थापन गर्ने भएको र 20,000 रुपियाँ उहाँले पठाउनु भयो र त्यहाँ केही साथीहरूले पनि यो 20,000 आएन के के भन्ने कुरा निकाल्नु भयो। अनि मैले उहाँलाई त्यतिखेर प्रश्न पारेँ, त्यो 20,000 हामीले कोही अभियानबाट पठाएका थिएनौँ, त्यो हामीले अहिले इमर्जेन्सीको लागि मात्र पठाएको हो, यता तपाईँहरूले कहीँ नजोडिदिनु होला भनेको। अनि अर्का दिन हाम्रा बब्लु गुप्ता भाइले यति पारदर्शिता रूपमा बाहिर ल्याउनु भएको छ, सबै हाम्रो होटलको खर्च यति, ती बुवा आमालाई हामीले खुवाएको यति भनेर भनेपछि यी यस्ता सकारात्मक सोच बोक्ने युवाहरूलाई तपाईँहरूले हौसला दिनुहोस्। यदि सक्नुहुन्न भने यस्तो अनैतिक ढङ्गबाट टिक्का टिप्पणी गरेर उनीहरूको मनोबललाई कम गर्ने प्रयास नगरिदिन पनि म तपाईँहरू सम्पूर्ण हाम्रा साथीहरूलाई अनुरोध गर्न चाहेँ।
हजुर हस्, धन्यवाद।
हजुर,
अरू केही छ मसँग सोध्नु पर्ने?
तपाईँसँग त तपाईँ भनेको एकदम हाम्रो एउटा देशको निम्ति एउटा खम्बा हुनुहुन्छ, हामीले तपाईँहरूलाई सम्मान गर्नै पर्छ। तपाईँहरूको जस्तो बुलन्द आवाजले गर्दा नै हामीलाई पनि, हामी अहिलेको युवा पिँढीलाई पनि एउटा भनौँ न एउटा सिक्ने पाठको रूपमा हामीले लिएर तपाईँहरूको जो हर कार्यक्रमहरू फलो गर्छौँ, तपाईँहरूसँग यस्तै वार्तालाप गर्न पाउँदाखेरि अहिलेका यी युवा पीडितमा कुनै न कुनै सकारात्मक सोच जान्छ भन्ने मेरो मान्यता हो।
हजुर
तसर्थ हामीले धेरैभन्दा धेरै साथीहरूलाई हाम्रो सञ्जालमा हाम्रो एउटा युनिटी बनाएर अब तपाईँ हामी हातेमालो गर्दै हाम्रो राष्ट्र निर्माणको निम्ति, हाम्रो राष्ट्र बचाउनको निम्ति हामी अगाडि लाग्नुपर्छ। म तपाईँसँग यति नै भन्न चाहेँ।
हजुर एकदम, हजुर एकदम।
तपाईँ भन्नुहोस्, यदि तपाईँले केही कञ्चन मण्डलको विषयमा अझै केही खुलस्त गर्न चाहनुहुन्छ भने पनि तपाईँ भन्न सक्नुहुन्छ।
कञ्चन मण्डलको विषयमा मलाई पनि याद छ, मलाई पनि त्यो ग्रुपमा जेरी ताम्राकार भाइ लगायत अन्य अभियन्ताहरूले जोड्नु भएको थियो र मैले थाहा पाउन साथै सुरुमा त हेर्न पनि सकेन। मलाई लाग्छ केही समयपछि जब यो पैसाको कुरा 20,000 उता जाने कुरामा मैले पनि उहाँलाई सोधेको थिएँ, तुरुन्त पैसाको आवश्यकता छ, किन मलाई के थाहा भयो भने एकदम गरिब परिवारबाट हुनुहुन्छ भनेपछि मैले
हजुर, एकदमै एकदमै।
उहाँलाई टेक्स्ट गरेँ, पैसाको आवश्यकता छ कि भनेर भन्दा उहाँले समथिङ अहिले तुरुन्त छैन कि के भनेर जवाफ दिनुभयो मलाई। अनि त्यसपछि त एक एक अलि समयपछि उहाँको मृत्यु भएको, अहिले एम्बुलेन्सबाट लाँदैछ भन्ने जानकारी आयो। त्यसपछि अब अलि समयपछि सायद मलाई लाग्छ म सुतेर उठ्दाखेरि जस्तो लाग्छ हिजो उहाँको मृत्युको खबर आइसकेको थियो।
हजुर
अनि त अब पक्का भइहाल्यो कि उहाँलाई पैसाको जरुरत छ। अहिले बुवाबाट पनि क्रिया खर्चहरू नभएको जानकारी आयो। अझ बाहिर त तपाईँको 3 वर्ष छोरी भनिएको थियो, त्यो काखे बालक पनि 1 वर्षको रहेछ त्यो छोरी होइन, जसको टुहुरी छोरी।
हजुर, एक वर्ष तपाईँको 1 वर्ष 2-3 महिना भन्ने सुन्नमा आएको छ।
हजुर, उसको कञ्चनको बुवाले 1 वर्ष भन्नुभयो, तर बुवासँग हामी धेरै बेर कुरा गर्न पाएनौँ किनभने छोरीको कञ्चनको पोस्टमर्टम टिचिङ हस्पिटलमा भइराखेको थियो र उहाँलाई डाक्टरले बोलाएको कारण हजुर
हजुर हजुर, म हिजो राति पनि डाक्टर अमृतलाई फोन गरेको थिएँ, त्यो फर्स्ट आवरमै पहिलो लटमै गरिदिनु होला किनकि टाढा पुऱ्याउनु पर्नेछ भनेको हुँदा उहाँ हाम्रो अमृत भुसारजीलाई पनि म धेरै धन्यवाद दिन चाहेँ।
हजुर हजुर
उहाँले भन्नुभएको थियो यो एकदम संवेदनशील केस हो, बर्निङ केस हामीले फर्स्ट आवरमा पहिलो लटमै गर्छौँ किनकि यहाँ धेरै छ, त्यहाँ भिडभाड हामीले चाहँदैनौँ भन्ने कुरा राख्नु भएको थियो।
हजुर।
बब्लु गुप्ताको अनुरोधमा मैले उहाँलाई हात जोडेको थिएँ राति।
अब तपाईँ अहिले कहाँबाट जोड्नु भएको मलाई, कुन ठाउँमा हुनुहुन्छ तपाईँ, कुन देशमा?
म बहराइनमा छु, हजुर।
बहराइनमा। मलाई त थाहा नै थिएन है। अब तपाईँ जस्तो युवा जसले बहराइनमा बसेर पनि तपाईँ ड्युटीको समयमा हुनुहुन्छ, भित्र कुनै रुममा आएर तपाईँले यो मेरो कार्यक्रम बन्द हुन साथ,
हेर्नुहोस्, म अन ड्युटीमै छु, म।
हजुर ड्युटीमा हुँदा पनि तपाईँले मेरो कार्यक्रम बन्द हुन साथ तपाईँले सहन सक्नु भएन र त्यसको पनि निन्दा गर्नुभयो र तपाईँले मलाई यो कार्यक्रममा एकैछिन मेरो लाइभमा आइदिनुहोस् भनेर अनुरोध गर्नुभयो। एकातिर तपाईँहरू जस्ता युवा छन् जो विदेशमा बसेर पनि तपाईँको जब पनि रिस्क हुन सक्छ होला, यस्तो काम गरिराख्नु भएको छ। अर्कोतिर हाम्रा त्यस्ता युवाहरू छन् जसले नागरिकता बेचियो र देश अब छिटै सिद्धिँदैछ भनेर नेपालमा आन्दोलन गरिरहेका छन्। अर्कातिर हाम्रै ती नेपालीहरू छन् जसले राम्रो काम गरिरहेका मान्छेहरूलाई विभिन्न रूपमा बाधा पुर्याउने, तपाईँको पटक पटक तपाईँको आक्रमण गर्ने कार्यक्रममा यतिसम्म आक्रमण गर्ने कि तपाईँको रातको अहिले कति मलाई लाग्छ मैले टाइम हेर्न मिलेन, 2 बजे हजुर 2:30 बजिसकेको छ होला।
हजुर, त्यहाँको 2:30 बज्यो, त्यहाँ अहिले अमेरिकाको टाइम 2:40 भइसकेछ। ल 2:40।
हजुर त्यतिखेर गरेको कार्यक्रममा सुद्धा पनि आक्रमण गर्ने झोले भरौटेहरू छन्। आज यो देश किन बिग्रियो भन्दाखेरि यस्तै झोले भरौटेहरू जसले कुनै पनि तपाईँको इस्युमा, राष्ट्रिय मुद्दाहरूमा म एउटा नागरिक भनेर सोच्नुभन्दा पनि म चाहिँ नेकपाको कार्यकर्ता, म नेपाली काङ्ग्रेसको कार्यकर्ता भन्ने झोलेहरू र अन्य पार्टीहरूका पनि यस्ता झोलेहरूले गर्दा नै आज देश बिग्रिएको रहेछ। म फेरि अन्तिममा दोहोऱ्याउन चाहन्छु, ती झोलेहरूलाई भन्न चाहन्छु,
हजुर,
तपाईँहरूले अहिले जुन तपाईँहरूका नेताहरूले दिएका जहाँ झुक्नुहुन्छ र सुकुटी घिच्नुहुन्छ भनेर भन्छु म, मलाई माफ गर्नु होला, म योभन्दा सबै
एकदमै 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 यिनीहरू
तपाईँहरूले तबसम्म मात्र त्यो गर्न सक्नुहुन्छ जबसम्म नेपाल रहन्छ। तपाईँले म नेकपाको, म प्रवासीको, म जनसम्पर्कको भन्न पाउनुहुन्छ। जतिखेर देश रहँदैन त्यतिखेर तपाईँको औकात झोलेको पनि हुँदैन, त्यतिखेर तपाईँहरूले भारतीयहरूको तलुवा चाट्नु पर्नेछ। यो कुरालाई समयमै सोच्नुहोस्।
एकदमै
सत्यको साथमा पटक पटक आक्रमण गर्न छोडेर मैले अघि पनि भने एउटा स्ट्याटस लेख्नुहोस् देशको बारेमा, तपाईँले सक्ने तपाईँका फ्रेन्ड लिस्टमा भएको मान्छेलाई जानकारी दिनुहोस् ताकि युवाहरू जागुन्, यो विषयमा बोलुन् र देश बच्ने काम तपाईँहरू गर्नुहोस् र यो झोले प्रवृत्ति देखाएर पटक पटक यस्तो नगरिदिनुहोस् भन्ने त तपाईँहरू मान्नुहुन्न, किनभने तपाईँहरूलाई के गर्नुपर्छ त्यसको प्रोसेसमा त हामी छौँ, तर पक्का पनि अमेरिकामा it takes time, त्यसैले हामीले हरेस खाएको छैन र तपाईँहरूलाई जुन दिन लौर्याउन सक्छौँ।
अवश्य पनि तपाईँको साथ भनेको हाम्रो साथ तपाईँलाई हमेसा सदैव रहनेछ। हाम्रो अन्तिम साससम्म हामी तपाईँलाई साथ छोड्ने छैनौँ, किनकि तपाईँ भनेको एउटै हाम्रो राष्ट्रको निम्ति अहिले एउटा खम्बाको काम गर्दै हुनुहुन्छ।
हजुर
यथार्थमा मान्ने हो भने मिडिया कर्मीलाई एउटा राष्ट्रको चौथो अङ्गको रूपमा मानिन्छ, तर अहिले कुनै पनि नेसनल लेभलको च्यानलले अहिले यो नागरिकता विधेयकको विषयलाई जब उठान गरेको छैन, मलाई यति आकर्षित गराउँछ त्यो विषयले, आखिर उहाँहरूले आफ्नो जिम्मेवारीबाट किन भाग्नु भएको छ?
हजुर
तपाईँले आजसम्म कोही सुन्नु भएको छैन होला सायद, नागरिकता विधेयक कुनै पनि नेसनल च्यानलले आजसम्म उठान गरेको छैन, आखिर किन?
हजुर, मैले खासै भनिहाल्न पनि मिल्दैन, किनभने म एक दुई दिन यो सामाजिक सञ्जालबाट स्ट्याटस लेख्ने यो पैसाहरू सङ्कलन गर्ने काम बाहेक अलिकति धेरै धेरै त्यति छैन, म टाढै छु, त्यसैले म भनिहाल्न सक्दिनँ।
हजुर,
तर पछिल्लो अवस्थामा जतिखेर हामीले कार्यक्रम गरिरहेका थियौँ त्यो अवस्थासम्म तपाईँको आएको छैन भन्ने नै ज्ञानेन्द्र साईजीबाट जानकारी आएको थियो।
छैन, आएकै छैन, आएकै छैन, हिजोसम्म आएको छैन। अब केही छिनमा अहिले आउला, त्यो अलग पाटो छ, तर आजसम्म कुनै पनि नेसनल च्यानलले यसरी चाहिँ मौनता धारण गर्नुलाई हामीले कसरी बुझ्ने?
हजुर
उहाँहरू भनेको त एउटा राष्ट्रको खम्बा हो, राष्ट्रको चौथो अङ्गको रूपमा लिइन्छ जो पत्रकारलाई, किन यसरी आफ्नो नेसनल च्यानलबाट चाहिँ प्रसारण गरेर जागरुकता फैलाउनु पछि हट्नु उहाँको बाध्यता हो या खै हामीले अहिलेसम्म बुझ्न सकेका छैनौँ।
हजुर
तर यो आम सर्वसाधारण जनताको एउटा अनुरोध पनि छ, उहाँ यथाशीघ्र चाहिँ यो यस विषयलाई उठान गर्नै पर्छ।
हजुर, पक्का पनि। अब मैले अघि भने राष्ट्रिय मुद्दाको विषयहरूमा तपाईँ हाम्रो मत भिन्नता हुन सक्छ, तर राष्ट्रिय मुद्दाको विषयहरूमा हामी एक भएनौँ भने भोलिको दिनमा तपाईँको न हामीले विदेशमा बसेर नेपाल डे परेड गर्नुको अर्थ छ, न हामीले तपाईँको ढाका टोपी, किन त्यो त हाम्रो रहँदै रहँदैन भोलिको दिनमा, होइन? यस्तो कुरालाई मनन गरेर राष्ट्रिय मुद्दालाई एउटा नागरिक भएर सोचिदिनुहोस्।
हजुर हजुर, एकदमै
हरेक मान्छेले, हरेक तह र तब्कामा भएका व्यक्तित्वहरू र हरेक नागरिकले भनेर म आफ्नो तर्फबाट त्यति भन्न सक्छु। आफूले गर्ने गर्न सक्छु, बाँकी त उहाँहरूले आफ्नो आँखा खोल्नुपर्छ जस्तो मलाई लाग्छ। हजुर
हजुर, एकदमै एकदमै गहन विषय। तपाईँसँग तपाईँको एकैछिनको जो लाइभ जब उहाँ इन्क्रप्टेड भयो, मलाई एकदमै कता कता आक्रोश भएर म एक्कासी लाइभ आएको हुँ, म अन ड्युटीमै थिएँ।
हजुर,
तपाईँलाई म धेरै धेरै धन्यवाद अनि सम्मान स्वरूप म तपाईँलाई बिदा गर्दछु अहिलेलाई।
हस् हस्, धन्यवाद, नमस्कार। मेरो हात अर्कोले फोन समय राखेको छ, म यसलाई हजुर म यसलाई
अनि हजुर हजुर, अनि म यो कञ्चन मण्डलको केसमा पनि म सम्पूर्ण हाम्रा ये जति पनि यो हाम्रो ग्रुप अनि प्रत्यक्ष अप्रत्यक्ष रूपमा जति पनि साथ दिनुभयो तपाईँहरूले अहोरात्र खटेर उहाँहरूलाई एकदमै आपसमा मिलेर साथ सपोर्ट गर्दै अगाडि जानुहोस् ताकि सहज होस्। अब अन्तिम अन्तिम उहाँको सायद पोस्टमार्टम रिपोर्ट पनि आइसक्छ, केही मिनटमै आउँछ भन्दै म यति नै हो अहिलेको जानकारी।
हजुर हस् हस्, म पनि बिदा मागेँ।
तपाईँसँग छुट्ने अनुमति माग्छु।
हस्, एउटा हातले।
हस् हजुर, हस् हस् हजुर, ल धन्यवाद।
नमस्कार नमस्कार।
हजुर, तपाईँलाई म फेरि पुनः आग्रह गर्छु, तपाईँले अझै पनि मौनता धारण भने हामी रहँदैनौँ। तसर्थ तपाईँहरू मित्रहरू एक आपसमा जुट्नुहोस्, आफ्नो राष्ट्रको निम्ति जुट्नुहोस् है। यति भन्दै सरी म कसैलाई लिन सक्दैन, किनकि म अन ड्युटीमै साक्षीजीले यस्तो गहन विषयलाई उठान गर्दाखेरि पनि यी झोलेहरूले उहाँको लाइभलाई जो करप्टेड गर्ने कोसिस गरे उहाँबाट र स्टप्ड भएर म एक्कासी बस्नु परेको थियो। मित्रहरू, म कसैलाई जोइन गर्न सकिनँ, सरी तपाईँहरूसँग सबैलाई म सरी मागेँ, किनकि हाम्रो पेपर पौडेलजी हुनुहुन्छ भने म उहाँलाई चाहिँ एड गर्नुपर्ने थियो, किनकि म उहाँलाई एकदमै धन्यवाद दिन चाहन्छु। उहाँले राज दाईलाई पनि सबै जतिजनाले यहाँ अहिले हेरिदिनु भयो एकैछिनको लागि जो केही कुराहरू राख्नु थियो म राखिसकेँ। तपाईँहरूलाई मलाई अवश्य बुझ्नुहुन्छ, किनकि प्रवासको लाइफ हो। म तपाईँसँग छुट्ने अनुमति माग्छु जेरी सर है, म अहिलेलाई छुट्छु। कुनै दिन मेरो बिदाको दिन यसरी नै सबुङ्गर साथीहरूलाई एउटा म तपाईँलाई आजै अहिलेकै लाइभबाट एउटा अनुरोध गरेँ। अब हामीले छिट्टै नै साताको एक दिन समसामयिक विषयलाई 2 घन्टाको या आधा घन्टाको एउटा प्लान बनाउनेछौँ, ताकि तपाईँहरूको समस्या हामी मार्फत उजागर गर्ने एउटा मौका दिनुहुनेछ। हामीबाट हुन सक्ने सहयोग हामीबाट हुन सक्ने पहल हामीले गर्नेछौँ। हामीले त्यस्तो किसिमको एउटा कन्सेप्ट लिएर आउँछौँ भन्दै तपाईँहरूलाई जानकारी दिँदै म तपाईँहरूमा छुट्न चाहेँ। हस् त नमस्ते, सबैको दिन शुभ रहोस्। विशेष गरेर साक्षी मैनालीज्यूलाई धेरै धेरै आभार प्रकट गर्छु। उहाँले कञ्चन मण्डलको जो अभियानमा आर्थिक सहयोग पुर्याइदिनु भयो, उहाँहरूलाई सम्पूर्णलाई प्रत्यक्ष अप्रत्यक्ष रूपमा जसले जसले हेल्प गर्नुभएको छ उहाँहरूलाई हृदयदेखि नमन। अनि बहिनीलाई यही लाइभ मार्फतै हार्दिक श्रद्धाञ्जली दिन चाहन्छु। आज सबै हाम्रा साथीहरूले गरेको अथाह प्रयास बावजुद पनि हामीले बचाउन सकिएन, माफ गर्नु, बहिनीको स्वर्गमा बास हो भन्दै तपाईँहरूको दिन सुख रहोस्। हस्त नमस्ते, बाई बाई, गुड डे।